नमस्कार, जनचेतनाको लागि रोटरीको प्रस्तुति कार्यक्रम जीवनचक्रमा स्वागत छ। कार्यक्रम जीवनचक्रका गएका श्रृङ्खलाहरूमा हामीले शिक्षा, स्वास्थ्य जस्ता विभिन्न विषयहरूलाई समेट्दै आइरहेका थियौँ र आजको कार्यक्रममा हामीले शिक्षालाई लिएका छौँ। भर्खरै भएको एसएलसीको नतिजाले विद्यार्थी र अभिभावकहरूमा छाएको अन्यललाई केही हदसम्म समाधान गर्नको लागि कोसिस गरेका छौँ। कार्यक्रमको सुरुवात गरौँ यो छोटो रिपोर्टबाट।
यस वर्षको एसएलसी परीक्षाको नतिजा गत वर्षभन्दा 8.81 प्रतिशतले कम भएको छ। यस वर्ष नियमिततर्फ 55.5%, एक्जाम्टेडतर्फ 17.3% परीक्षार्थी उत्तीर्ण भएका छन्। यस वर्ष विशिष्ट श्रेणीमा 20,111, प्रथम श्रेणीमा 82,619, द्वितीय श्रेणीमा 1,09,795 र तृतीय श्रेणीमा 8,241 जना उत्तीर्ण भएका छन्। 10 वर्षको मेहनत, लगन, अभिभावक र शिक्षकहरूको परिश्रमको मूल्याङ्कन हुने एसएलसीको फलामे ढोका पार गरेपछि विद्यार्थीहरू मात्र नभएर अभिभावकहरू पनि आफ्नो सन्तानको अबको उच्च शिक्षा कहाँ, कसरी र के विषय पढाउने भन्ने कुरामा दोधारमा परिरहेका हुन्छन्। त्यसमाथि सञ्चार माध्यमबाट भएका विभिन्न क्याम्पस कलेजहरूको प्रचार प्रसारले झनै रणभुल्लमा परेको देखिन्छ। विद्यार्थीहरूले हासिल गरेको प्रतिशतको आधारमा उनीहरूको इच्छा र सक्षमताको साथै परिवारको इच्छा र चाहनाले मात्रै अबको दिनमा गुणस्तरीय, प्रभावकारी र उचित लागतमा शिक्षा हासिल गर्नु एउटा चुनौती नै भइसकेको छ।
अहिले हाम्रो यो एसएलसीको रिजल्ट पछि पास भएपछि बच्चाहरू कहाँ पढ्ने, के पढ्ने, कसरी पढ्ने, कुन सब्जेक्ट जाने, भविष्यमा प्रोफेसन के बनाउने भन्ने अन्यलमा भएको कुरा हामी सबैलाई थाहै छ। त्यसैले मलाई के लाग्छ भने यो एसएलसी जानुभन्दा पहिले अथवा एसएलसी पास भएपछि हरेक स्कुलले विद्यार्थीहरूलाई करियर काउन्सिलिङ सम्बन्धी प्रोग्राम दिन सक्यो भने अहिलेको डाइभर्सिफाई सब्जेक्टमा करियरमा चाहिँ नि विद्यार्थीहरूले आफू के पढ्ने, कुन पढ्दा कसरी पढ्नुपर्छ र कुन कुन इन्स्टिट्युटमा कसरी पढ्न पाइन्छ, पढ्ने प्रिपरेसन के गर्नुपर्छ, मसँग कुन क्वालिटी छ भन्ने कुरा जान्नको लागि पनि स्कुलले त्यो प्रोग्राम चलाउनुपर्छ जस्तो लाग्छ। र यदि कुनै विद्यार्थी 10 वर्ष 12 वर्ष एउटै स्कुलमा पढेको छ भने स्कुलले पनि एउटा काउन्सिलिङ विङ्स राखेर त्यो विङ्सले चाहिँ नि तपाईँको बच्चा यो प्रोफेसनमा सक्सेस हुन्छ भनेर भन्न सक्ने कन्डिसन हुनुपर्ने जस्तो लाग्छ मलाई।
सही बाटोको मार्गदर्शनमा सही समय, उचित लागतमा गुणस्तरीय र फलदायी शिक्षाको लागि करियर काउन्सिलिङको टटकारो आवश्यकता भइसकेको छ।
स्वास्थ्य उपचारमा होस् वा शिक्षामा वा अन्य कुनै विषयमा विशेषज्ञको परामर्श अत्यन्त जरुरी विषय भइसकेको छ। एसएलसी ग्रेजुएटहरू आफ्नो शैक्षिक भविष्य र शैक्षिक स्तरप्रति कस्तो चिन्ता व्यक्त गर्दछन् त, आउनुहोस् हेरौँ अबको प्रस्तुतिमा।
साथीहरू, तिमीहरूले कलेज खोजिसक्यौ?
खोज्दै त गरेको, तर कस्तो गाह्रो हुँदो रहेछ कलेज खोज्नलाई पनि।
कहाँ खोज्नु नि, यत्रा कलेज छन्, जता पनि कलेजै कलेज छन्। एउटाले भने यो कलेज राम्रो, त्यही कलेजलाई अर्कोले नराम्रो भन्छ। म त केही डिसाइडै गर्न सकेको छैन भने। तिमीले नि कलेज डिसाइड गर्यौ?
खै मैले त दुई तिनवटामा हेरेको थिएँ, गएर गरेको के अरे स्कलरसिप पनि त्यस्तो धेरै नदिने भएछ। अनि अलि राम्रो त्यसरी गरेकोलाई स्कलरसिप पनि नदिँदाखेरि त अलिकति।
तिमीले के गर्यौ नि?
मैले त अब चार ठाउँमा त इन्ट्रान्स दिएँ नै होइन। अब सबै कलेजहरू अब अरूबाट बुझे अनुसार गर्दा जुन जुन आफूलाई राम्रो लाग्छ त्यसमा त मैले इन्ट्रान्स दिएँ नै। तर अब पढ्न चाहिँ कुन कलेज पढ्ने, अब नाम त निस्क्यो, अब कुन कलेजमा पढ्ने, अब के गर्ने, अब स्कलरसिप पनि राम्रो हुनु पर्यो। अनि अब कलेजमा गएपछि त पढ्ने त आफैले हो, त्यही भएर त्यस्तो विचार गरिरहेको छु। तिमीले चाहिँ के गरिरहेको छौ?
अब के गर्ने, इन्ट्रान्स त दिइरहेको छु होइन, अनि चारवटा कलेजमा दिएँ मैले पनि। अनि हाल बुझ्दा चाहिँ ठिकै छ। अब कस्तो पुरै पार्सियली दिन पनि कस्तो गाह्रो मान्ने। सायद अब यसपालि 20,000 जनाले दिएर होला डिस्टिङसन होइन, त्यस 20,000 जना डिस्टिङसन हानेर होला अलिक गाह्रो के, काठमाडौँमा पढ्न धेरै गाह्रो।
त्यही त नि, आजकल डिस्टिङसन आएको भन्दा पनि इन्ट्रान्समा राम्रो गर्यो भने मात्र स्कलरसिपलाई प्रायोरिटी दिँदो रहेछ।
अनि इन्ट्रान्स गर्दाखेरि पनि अब धेरै ठाउँमा कसरी दिने, इन्ट्रान्स फी पनि 500 रुपिस धेरै ठाउँमा दिँदाखेरि अब पैसा मात्रै खर्च हुन्छ।
इन्ट्रान्स फी पनि साह्रै नै धेरै भयो है, धेरै कलेज।
तिन चार ठाउँमा कलेजमा इन्ट्रान्सको फर्म लिँदा गर्दा नै के अरे, एक मन्थको त, के अरे, 1 मन्थको त फी नै
पैसा जान्छ।
कलेजमा फेरि सब्जेक्ट चुज गर्न पनि अलिकति गाह्रै हुँदो रहेछ नि। कुनै कलेजमा यो सब्जेक्ट हुन्छ, कुनैमा अर्को हुन्छ होइन। कलेजमा सब्जेक्ट चुज गर्न पनि गाह्रो।
अनि स्कलरसिप पनि
गाह्रै हुन्छ। मलाई लाग्छ अब जुन कलेज चुज गरे पनि स्टुडेन्टले आफूले नै हार्डवर्क गर्नुपर्छ। टिचरमा अब भर पर्ने टाइम चाहिँ गइसक्यो।
टिचरले त गाइड मात्र गर्ने नि, सब हामीले पढ्ने त हामीले हो नि।
त्यही त नि। तर क्वालिटी एजुकेसन कहाँ पाइन्छ भन्ने कुरा चाहिँ अझसम्म कन्फर्मै नहुने के है। अब कुन चाहिँ कलेजमा राम्रो छ के छ, कस्तो कन्फ्युज भएको।
अब काठमाडौँमा पुरा नाम चलेको कलेजहरू प्रायः महँगो नै छ कि, अनि कति स्टुडेन्टले त एफोर्ड पनि गर्न सक्दैन नि त। प्रायः कलेजले चाहिँ बिजनेसकै रूपमा खोलेको छ क्या अहिलेकोमा चाहिँ, बिजनेसकै रूपमा, क्वालिटी एजुकेसन होइन कि प्रायः बिजनेसलाई नै फोकस गरिरहेको छ।
हो आजकल हो जहाँ गए पनि एडभर्टिजमेन्ट है, सबै ठाउँमा त्यो पेपर बाँड्या छ, न्युज पेपरमा हेर्दा, आजकल टिभीमा हेर्दाखेरि पनि कलेजकै एडभर्टाइजमेन्टै छ है।
साथीहरू, कलेजमा क्लास स्टार्ट हुन लागिसक्यो होइन, हामी अहिलेसम्म नि डिसाइड गर्न सकेको छैनौँ कुन कलेज पढ्ने कुन कलेज पढ्ने। त्यही भएर अब भौतारिरहेको छौँ क्या अहिले हरेक कलेजमा कुन कलेज पढ्ने, कुनैमा यो राम्रो कुनैमा त्यो राम्रो, के गर्ने के गर्ने भइरहेको छ। टपिक त हामीले छानौँला तर कलेज राम्रो छान्नु पऱ्यो नि। त्यही त, अब राम्रो कलेज, क्वालिटी एजुकेसन भएको कलेज, टिचर पनि राम्रो गाइड गर्ने खालको, अनि
पढाइभन्दा त्यो
इन्भाइरोमेन्ट
आफ्नो फ्यामिलीले नि अलिकति फाइनेन्सियल सपोर्ट दिन सक्ने खालको कलेज छानेर पढ्नुपर्छ जस्तो लाग्छ मलाई।
पढ्नुपर्छ हो।
Simple college, simple surrounding, extra curricular activities पनि भएको चाहिँ कलेज भयो भने चाहिँ स्टुडेन्टको राम्रो ब्राइट फ्युचर हुन्छ।
हो, त्यो चाहिँ।
त्यो चाहिँ हो।
यी विद्यार्थी भाइ बहिनीहरूले त आफ्नो समस्या व्यक्त गरे। उनीहरू जस्ता अनेकौं विद्यार्थीहरूको आफ्नो सोच, क्षमता, इच्छा हुन सक्छ। तीमध्ये केही एसएलसी ग्रेजुएटहरू आफ्नो शैक्षिक भविष्यप्रति के भन्दछन्, आउनुहोस् हेरौँ।
मेरो एम एउटा इन्जिनियरिङ गर्ने हो, त्यही भएर साइन्स पढ्न आएको।
I am planning of reading in Rising Star College of Management.
अरू सोसाइटीको मान्छेहरू त साइन्स लियो भनेर सजेस्ट गरेको थियो, डिसिजन आज साइन्स लियो भनेको थियो, तर म कमर्समै सिए बन्ने इच्छा छ, त्यही भएर।
I will choose science.
Science नै किन?
साइन्स मेरो पहिलेदेखि नै एम थियो डक्टर बन्ने, त्यसैले हजुर सबजनाले नै साइन्स पढ्ने भन्नु म नि साइन्समै इन्ट्रेस्टेड छु।
हजुर, मैले पछि गएर साइन्स लिने विचार गरेको छु होइन। अहिले अब पछि गएर इन्जिनियरिङ बनेर आफ्नो देशको लागि केही गर्न सक्छु भन्ने सोचेको छु, त्यसैले अब साइन्स लिएर पढिरहेको छु।
I am planning to read science in the future.
म म्यानेजमेन्ट लिएर पढ्छु, ब्याङ्किङतर्फ लाग्छु।
I am interested in bank. I want to job चाहिन्छ मलाई ब्याङ्कमा। So business study is the right one, I think I am.
अहिले एसएलसी पास गरेका विद्यार्थी र उनीहरूको अभिभावकहरूमा शिक्षा प्रणाली र व्यवस्था, शिक्षा गुणस्तरीयता र प्रभावकारी लागतबारे चर्चा परिचर्चा भइरहेको छ। तर यस्ता कतिपय विद्यार्थीहरू छन् जसले उत्कृष्ट श्रेणीमा उत्तीर्ण भएर पनि आफूले सोचे जस्तो राम्रो कलेजमा शिक्षा हासिल गर्न सक्दैनन्, मात्र आर्थिक अभावको कारण। यीमध्ये एक हुन् सबिन भण्डारी।
यसपालिको एसएलसी परीक्षाको नतिजाले एसएलसी फलामे ढोका पार गर्न मात्र 55.5% विद्यार्थीलाई साथ दियो, जसमध्ये विशिष्ट श्रेणीमा 20,111 जना विद्यार्थीहरू उत्तीर्ण भए। तीमध्ये एक हुन् भानुभक्त मेमोरियल उच्च माध्यमिक विद्यालयका सबिन भण्डारी। उनले 92.25% ल्याई यस विद्यालयको स्कुल टपरको स्थान हासिल गर्न सफल भए। विशिष्ट श्रेणीमा उत्तीर्ण भएका सबिनले के पढ्दैछन् त?
एसएलसीमा यति राम्रो मार्क्स ल्याएको हुनाले अब धेरै कलेजेसहरूले पनि अब म पैसा अफर गर्छु, तिमीलाई दिन्छु, तिमी मेरो कलेजमा आऊ भनेर धेरै अफरहरू पनि दिएको थियो। तर पैसाभन्दा पनि अब क्वालिटी एजुकेसन, एउटा क्वालिटी एजुकेसन भएको एउटा राम्रो टिचर भएको राम्रो स्कुलमा पढ्नु राम्रो हुन्छ भनेर नै मैले अब त्यस्तो अफरलाई चाहिँ ध्यान नदिकन राम्रो कलेजमा भर्ना गर्ने अब इच्छा राखेको छु। ए लेभल पढ्न कोसिस गरेको त थिएँ, तर ए लेभल भनेको अब नेपालमा, नेपाल भनेको एउटा डिफ्रेन्ट कन्ट्री हो र अर्कै कन्ट्रीको स्टडी, युकेको स्टडी भएर मेटेरियल्सहरू पनि पुग्दैन, सरसाधन पुग्दैन, धेरै खर्च लाग्छ, पैसा त एकदम बग्छ भनेर मैले अहिले बायो ग्रुप लिएको छु, जहाँबाट मैले अब 12 क्लासमा चाहिँ बायोलोजी र एक्स्ट्रा म्याथ लिन्छु। त्यो हुनाले मलाई अब दुईवटा ठाउँ हुन्छ, एउटा फिजिक्सतिर जस्तो इन्जिनियरिङतिर जाने एउटा वे खुलिन्छ भने अर्को चाहिँ मेडिसिनतर्फ जाने पनि वे खुलिन्छ।
उनी मेहनती, जेहेन्दार, मिलनसार र अनुशासित विद्यार्थी हुन्। निम्न वर्गीय परिवारका उनीले यस स्कुलमा छात्रवृत्तिमा पढ्दै आएका थिए। के त सबिनको आमा बुबाको डाक्टर इन्जिनियर बनाउने सपना पूरा होला त?
अब हामीले के पढाउनु हजुर, अब साइन्स पढ्छु भनेको छ। हजुर, उसले स्कलरसिप पाएर राम्रो पढ्यो भने त्यही अब उसले त अब ठुल्ठुलो इच्छा गर्ला, हामीले सक्दैन। यहाँ पो सर सबै हजुर, कलेजमा त्यस्तो हुँदैन।
स्कुलबाट त सहयोग भएर अब यतिसम्म भयो होइन। स्कुल अब यहाँले सहयोग गर्नु, उसले पनि मिहिनेत गर्यो।
त्यही पनि छोराले के पढोस् जस्तो लागेको छ?
अब ऊ त अब इन्जिनियर डक्टर राम्रो होस्
हामीलाई त इन्जिनियर डक्टर होस् भन्ने जस्तो लाग्छ नि हामीलाई त। इन्जिनियर नि मान्छे होस् भन्ने आशा छ नि।
कतैबाट अब स्कलरसिप यताउता भयो भनेदेखि त अब ठुलै होस् भन्ने छ नि होइन।
कस्तो आशा हुन्छ आमा बाउ।
अब स्कलरसिप पाइएन भने अब साइन्स डक्टर पढाउने कि नपढाउने?
हजुर, नपढाउने नपढाउने।
अनि के पढाउने त?
अब उसले भनेको छ म आफै यसो बच्चाहरू पढाउँदै इन्जिनियरसम्म बनिन सक्यो भने सक्यो, त्यहाँबाट सकेन भने केही गरौँला भनेको छ उसले। हामीलाई उसले पनि साथ दिएको छ।
छोरालाई सक्षम बनाउन उनको लगन र परिश्रम मात्र भएर नपुग्ने रहेछ। उनका अभिभावक एकातिर छोराको सफलतामा खुसी छन् भने अर्कोतिर घरको आर्थिक स्थितिले पढाउन नसक्ने बाध्यताले चिन्तित छन्।
दुःखी लाग्छ नि आमा बाउलाई, दुःखी लाग्दैन त? आफ्नो छोराले त्यस्तो गरेर ल्याएको छ, आमा बाउलाई दुःखी लाग्दैन होला त? कस्तो कस्तो ऊ होला भनेर आफ्नो पैसा भएको भए, जागिर म पढेको भए, मैले पढेको भए, म एउटा काम पाएको भए, पिउनकै काम पायो भने अब त पाउँदिनँ। मेरो 40 वर्ष उमेर भयो, अब दिँदैन कहिले, नागरिकता हेरेर दिँदैन। तर मैले गुरुफतिर काम खोजिरहेको थिएँ, उमेरले दिएन। म छोरा पढाउँछु भनेर कति ठाउँमा देखाएँ, उमेरले दिँदैन भने। नागरिकताले उमेरले अब नागरिकता यो हामी नेपाली बनाउनु भएन, अब त्यत्रो पैसा खर्च गरेर पढाउन त सक्दिनँ मैले। हेर्नुहोस्, मलाई त कस्तो खुसी लागेको छु भने अब आश्चर्य अवसरले गर्न सक्दैन मैले। मेरो छोरा त एकदम धेरै राम्रो पढ्यो। सरहरूको नि हात छ यसमा, भानुभक्त परिवार सबैको हात छ यसमा। मेरो लागि सबै परिवारकै हात छ मेरो यहाँ त। अब त्यो कलेजमा त त्यो हुँदैन मलाई।
हजुर, सबिन र उनका अभिभावकको सपना पुरा होउन् भन्ने हाम्रो पनि शुभकामना रहेको छ। सबिन जस्ता अनेकन विद्यार्थीहरूको सपना पुरा गर्न सही मार्गदर्शन र गुणस्तरीय शिक्षा दिएर देशलाई एक बौद्धिक नागरिक दिनु हामी सबैको कर्तव्य हुन आउँदछ। यसै क्रममा एसएलसी ग्रेजुएट विद्यार्थीहरूले हाम्रो रोटरियन एक्सपर्टिजहरूलाई आफ्नो शैक्षिक भविष्यप्रति राख्नुभएको जिज्ञासा अबको प्रस्तुतिमा।